के भन्छ? हाम्रो राजा हाम्रो देश सबैभन्दा प्यारो छ, हाम्रो भाषा हाम्रो देश सबैभन्दा प्यारो छ, सबैभन्दा राम्रो छ, हाम्रो देश
सबैभन्दा राम्रो छ।
हाम्रो राजा हाम्रो देश।
सबैजनालाई धेरै धेरै धन्यवाद। साथीहरूलाई सबैलाई धन्यवाद छ। तपाईँहरू पत्रकार मित्रहरूलाई पनि धन्यवाद छ। तपाईँहरू आइदिनु भयो, कम्तीमा पनि समाचार सङ्कलन गरिदिनु भएकोमा धन्यवाद। यो समाचारलाई तपाईँहरूले हुबहु जस्ताको तस्तै सङ्कलन गरिदिनु भएदेखि हामी आन्दोलनकारी पक्षहरू धेरै आभारी पनि हुनेथ्यौँ तपाईँहरूप्रति। यो आन्दोलनलाई हामीले यो एउटा साङ्केतिक रूपमा मात्रै लिएका छौँ। यो आन्दोलन फेरि यसका थप थप कार्यक्रमहरू हामी अगाडि बढाउनेछौँ।
अब कहिले गर्नुहुन्छ?
अब यो आन्दोलन अब हाम्रो केन्द्रीय हाम्रो निर्देशन अनुसार गर्छौँ हामी। अहिले यो गर्ने भन्दा नि हामी आफूले भन्दा
यो अहिले गर्नुको लागि कसले भने?
हाम्रो केन्द्रबाट हाम्रो निर्देशन छ।
केन्द्र कसले? राप्रपाले कि दुर्गा प्रसाई?
हाम्रो यो तपाईँको एउटा जनसङ्घर्ष समिति छ, यो संयुक्त रूपमा गर्ने हो, जसको आन्दोलन भए पनि।
समितिको मूल प्रमुख को
समारोह समितिको तपाईँको अध्यक्ष नवराज सुवेदी। अब नवराज सुवेदीले भनौँ न, अब राप्रपा नवराज सुवेदी होइन नि त,
राप्रपाको?
उहाँहरू रापरबाट, हामी चाहिँ दुर्गा प्रकाशबाट आएको छौँ।
सबै हामी सहमतिका छौँ।
एक सहमतिमा जुट भएर दुर्गा प्रसाईको हामी भूमि मान्छे हो। सरकारले के गर्यो लु हेर्नुहोस्, तपाईँहरूले देख्नु भएको छ सरकारले के गरेको छ यहाँ? सबै मरेका छैनन् यहाँ। जनतासँग पैसा कहाँ छ? कहाँ छ जनतासँग पैसा? सब नेताले पैसा खाए। यो सब जनताहरू त मै मरेको छु, सबजना मरिरहेको छ। व्यापार गरेर व्यापार डुबेको छ, जेमा हात लाउनुहोस् त। त्यही भएर जनताहरू उर्लिरहेको छ। यो राज संस्था तन्त्र होइन, बिल्कुल आउँछ भोलि हाम्रो बेच बेला त काठमाडौँमा त्यो हेर्नु होला, त्यो तपाईँहरू पनि गएर हेर्नु होला, हामी पनि जाँदैछौँ। दुःख कति सहनु हो जनताले, सबै नेताले खाइदिने, सबै नेताले नेता बोलाउने। नेताको के धन्दा छ? नेताको व्यापार छ? नेता छ, नेता के छ? उनीहरूको उद्योग छ? उनीहरू चाहिँ कहाँ मोलमा? हामी यहाँ व्यापार गर्ने मान्छे डुबेको 3 करोड ऋण छ मलाई व्यापार गर्दा। खै त नेताहरू चाहिँ मौलाने, हामी किन डुबिरहेको छौँ? ब्याङ्कको ज्यादती हेर्नुहोस्, तपाईँको सरकारीको ज्यादती हेर्नुहोस्, 7%देखि 18% बनायो। तपाईँको कोभिडको बेला के भएको थियो? कोभिड सकिने बित्तिकै 18% ब्याज, जनता मर्दैनन्। म त्यसमै भर परेर यहाँ दुर्गा प्रसाईको पछि लागिरहेको छु। उहाँले गर्नुहुन्छ, तपाईँले के भन्नुहोस् भने भन्नुहोस्।
ब्याङ्कको ऋण त तपाईँ आफै सहमतिमा खानुभएको होइन? ब्याङ्क
सहमतिमा खाए पनि 7%को 7%मा त हामी तिर्छौँ नि त, 18% कसरी तिर्नु सक्नु?
पछि बढ्छ भनेरै तपाईँले सहमति गर्नुभएको।
कसरी बढ्छ भनेर कागज गरेको छु 7%मा, अनि 18% गर्दाखेरि तपाईँको 1 लाख तिर्दा तिर्दा 2 लाख एकैचोटि तिर्नु सकिन्छ? ए पत्रकार मात्रै त्यो त गर्नुहुन्छ।
राजा आउँदा चाहिँ तपाईँको ऋण सकिन्छ
दुनियाँभर हेर्नुहोस्, दुनियाँ साला यी नेता दलालहरू भागबन्डी गरेर खान्छन् होइन? त्योभन्दा त्यो एउटा राजाले खाओस् न। त्यो भएर हामी बरु गोली हानोस् कि राजा चाहिएको एउटा गद्दीमा राजा बस्यो भने नि अरू सालाहरू भोटेहरूलाई धोका।
भनेपछि राजाले पनि खाओस् भनेर राजा चाहिएको हो।
कोट तपाईँको घोटला कति छ? घोटला तपाईँहरूलाई पनि थाहा होला नि।
तर तपाईँको नेतृत्वहरूले त हामीलाई संवैधानिक राज संस्था भनिरहेछ, त्यो जसको चाहिँ पावर हुँदैन, शक्ति हुँदैन भन्दै,
होइन, यहाँ राजा भनेको हाम्रो अहिले तपाईँको जस्तो अहिले हामीले त्यो राष्ट्रपति राखेको छौँ त्यस्तो गर्ने भनेको
त्यतिकै पावरहीन हो, शक्तिहीन राजा चाहिएको त।
शक्तिहीन भन्दा पनि शक्ति।
होइन, हामीलाई शक्तिहीन होइन, शक्ति भएको चाहिन्छ, हामीलाई शक्ति भएको चाहिन्छ, निरङ्कुश राजतन्त्र चाहिन्छ। यी भ्रष्टाचारलाई एक एक गरेर जेलमा कोच्ने खालको राजा चाहिन्छ हामीलाई।
तर अनि नेतृत्वले तपाईँहरूको नेतृत्वले त्यसै
तपाईँहरू रन भुलाउन नपर्नु होला। नेतृत्वले के बोले आइडिया थाहा छैन, तर राजा भनेको राजा हो। एउटा मौरीको घरमा रानो चाहिन्छ, रानो बिनाको मह उत्पादन हुँदैन। राजा चाहिन्छ, निरङ्कुश चाहिन्छ, यी भ्रष्टहरूलाई थुन्ने खालको राजा चाहिन्छ।
यो अलिक तर्क भएन नि त। राष्ट्रपतिको ठाउँमा राजा चाहियो भन्दै हुनुहुन्छ, राष्ट्रपतिको ठाउँमा राजा चाहियो, राष्ट्रपति पावरहीन छ, शक्तिहीन छ।
राष्ट्रपतिको ठाउँमा राजा चाहिँ के मतलब हो त? राजा राजा चाहिन्छ। वैदिक सनातन सहितको हिन्दू राज्य र राजा सहितको राज संस्था चाहिन्छ हामीलाई।